दर्शकवृन्द, 7 वर्षकै उमेरमा बुवालाई गुमाएका दिल विश्वकर्मा, जसको मनभरि पीडा नै पीडा, दुःख नै दुःख भए पनि कहिले हरेस खाएनन्, अगाडि बढिरहे।
अरू साथीहरूले राम्रो शिक्षा पाउँदा आफूले नपाउँदा त मुटु जल्छ। यदि बाउ आज जीवित भएको भए समाजको अगाडि यसरी अपहेलना आउनु पर्ने थिएन।
7 कक्षा पढ्दै गर्दा उनले कपडा पसलमा पनि काम गरे। जसोतसो उनले +2 त पास गरे, तर कतै जागिर भने मिलेन। उनले फेरि सुरपाल बजारमा चटपटे बेच्न थाले।
यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 को सुरपाल बजार नजिकै छौँ। यति बेला हामी एकजना सरसँग छौँ। योभन्दा अगाडि पनि हामीले उहाँका सङ्घर्षका दुःखका कथाहरू लिइसकेका थियौँ। आज पनि फेरि पनि हामी थप केही विशेष अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ सर सुरुमा हजुरलाई।
हजुर, धन्यवाद सरलाई।
तपाईँको परिचयबाट जाउँ सर सुरुमा, नाम के हो, कहाँ हो घर, त्यहाँबाट जाउँ है।
मेरो नाम दिलबहादुर विक, ठेगाना रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 3 जुर भन्ने ठाउँ पर्छ।
हजुर। हजुर।
यति बेला सम्पूर्ण हेर्नुहुने सबैलाई म अवगत गर्न चाहे।
तपाईँ शारीरिक हिसाबले अलिकति भनौँ न अशक्तमै पर्नुहुन्छ।
हजुर हजुर।
प्लस तपाईँ उकाली ओह्रालीदेखि लिएर हामी आउँदाखेरि तपाईँ धेरै उकाली ओह्राली जङ्गलको बाटो हिँड्दै चाहिँ सङ्घर्ष गरिरहनु भएको थियो, हामीले देख्यौँ पनि। सँगसँगै पसल पनि गर्नुहुन्छ, पेसा व्यवसायमा पनि आबद्ध हुनुहुन्छ होइन? कसरी सम्भव भइरहेछ सर यो? कतिको छ चुनौती, तपाईँले दुःख के के भोग्नुभयो आज भनिदिनुहोस्।
चुनौती धेरै छ सर। मेरो सानै बाल्यकालदेखि सङ्घर्ष गर्दै आएको।
हजुर।
सम्पूर्ण हेर्ने दर्शकहरूमा म के अवगत गर्न चाहन्छु भने सानै 7 वर्षको उमेरमा बाउ बित्नुभयो, त्यसपछि बाजे पनि बित्नुभयो, त्यसपछि घर पनि स्वाहा भयो।
हजुर। हजुर। ओहो। हजुर।
त्यसै गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै एउटा अपाङ्ग जीवन म पढ्दै सामान्य चटपटे पानीपुरी, जहाँ तपाईँहरूले सायद देखिसक्नु भएको होला, सुरपालमा रहेको छ।
हजुर।
त्यहाँबाट मेरो अन्तिम विकल्प हो सर, किनभने जेनतेन मेहनत गरेर अरूको चाहिँ काम गरेर भने पढ्यो, अपाङ्ग अशक्त भनेर हेर्ने दृष्टिकोणले पनि धेरै नै मान्छेहरूले विभेद गर्दछ।
हजुर।
आजसम्म सपाङ्ग जस्तो कुनै काम गर्न पनि सकिँदैन।
हजुर।
यो मेरो चाहिँ दाहिने खुट्टा एकदमै दुख्छ कहिलेकाहीँ कम्मरदेखि, त्यसैले अब उपचार पनि सही तरिकाले नपाएर होला सर।
हजुर।
यसै क्रममा फेरि मैले काम गर्दा गर्दै चुनौती धेरै छ सर। म अलिकति साँझ बिहानलाई जोह गर्न पनि बहुत मुस्किल परेको छ सर।
हजुर।
अब करिब
तपाईँले 7 वर्षको उमेरमा बुवालाई गुमाउनु भयो, बाजे पनि बित्नुभयो, तपाईँले आमालाई पाल्नुभयो, भाइलाई पाल्नुभयो, सँगसँगै अहिले श्रीमती, छोराछोरी, यो कसरी सम्भव भइरहेछ सर?
हजुर हजुर
यति धेरै तपाईँभित्र चाहिँ जिम्मेवारी छ, कतिको दुःख कष्ट झेल्नुपर्छ सर जीवनमा, कसरी मेन्टेन गरिरहनु भएको छ तपाईँले?
के गर्ने सर, जब एउटा धरतीमा जन्मिसकेपछि मान्छे एउटा दैविक र एउटा प्राकृतिक एउटा हिसाबले एउटा अपाङ्ग हुन पुगे तापनि बुबा सानैमा मृत्यु भए पनि म दुःख सङ्घर्ष बाध्य एउटा कतिले रहरले भन्छ, कतिले तपाईँको सुखले, कतिले दुःखले भन्छ।
हजुर। हजुर। हो।
म बाध्यता भएर एउटा मेरो चुनौतीको साथमा मैले हरेक कामकाज गर्दै, कामलाई भेदभाव नगर्दै मेरो अपाङ्ग जीवनलाई पनि मान्छेहरूले हेर्दा मूल्याङ्कन एउटा उल्टा पाल्टा एउटा गिज्याउने खालको होइन, यस्तो गरे तापनि मानवता भइसकेपछि एउटा जिम्मेवारपूर्ण तरिकाले जसरी भए पनि आफूले दुःख भोगेर पनि परिवारलाई सकि नसकी आफूले नखुवाएर पनि अहिले एकदमै सामना गरिरहेको छु सर।
हजुर।
अब गाह्रो त भइरहेको छ धेरै।
हजुर।
म जस्तो सायद दुःख त अलिकति संसारमा तपाईँको चाहिँ त्यस्तो फलहरू पाएको भए मेरो सायद त्यो एकचोटि झलक देख्दा सर म आफैले नै त्यो एउटा कुरालाई आज तकसम्म म मूल्याङ्कन गर्नै सक्दिनँ सर।
हजुर।
तर पनि एउटा बाँचुन्जेल।
बुवाको माया कस्तो हुन्थ्यो भन्ने कुरा तपाईँले महसुस गर्ने पाउनुभयो होइन?
हजुर सर, जब म 7 वर्ष हुँदै गर्दा बित्नुभयो तब म बढ्ने क्रममा बाउ त्यसै बाउ इन्डियामा एक्सिडेन्ट भएर बहुत दुःख विडम्बनाको साथ सङ्घर्ष गर्दै यहाँ तकसम्म आएको छु।
एउटा
समाजले चल्दै गर्दा कहिले चाहिँ नकारात्मक कहिले सकारात्मक, तर धेरै पछि खुट्टा टान्नेहरू छन्। तर दर्शकबिनहरूले मन पराइनु भएर मेरो विचार जस्तै कसैको यदि भावना मिल्यो भने पक्कै पनि सहयोग रहनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु सर।
बुवाको सम्झनाले उहाँलाई धेरै भावुक बनायो र के भन्नुहुन्छ तपाईँको स्वर्गमा रहेको बुवालाई के सन्देश दिन चाहनुहुन्छ? र तपाईँले बुवाको पनि केही सपना थियो होला, त्यो 7 वर्षको उमेरमा मेरो छोरा पनि ठुलो भएर केही बन्छ होला भन्ने सोच राख्नु भएको थियो होला। तपाईँले बुवाको सपना पुरा गरेको छु जस्तो लाग्छ अथवा म अझै पनि सकेको छैन, मेहनत गर्दैछु भन्ने लाग्छ, के लाग्छ सर हजुर?
अरू साथीहरूले सही शिक्षा, राम्रो शिक्षा पाउँदा आफूले नपाउँदा त मुटु जल्छ सर। यदि बाउ आज जीवित भएको भए समाजको अगाडि यसरी अपहेलना आउनु पर्ने थिएन। अशक्त भए पनि केही सशक्त एउटा सपाङ्गो जस्तै जीवन गर्न सकिन्थ्यो। तर आज यो बेला आएर सर आफूले न त गर्न सक्ने एउटा जुनसुकै सकि नसकी पढे सर, तर त्यसको पनि कसैले न त स्थानीय तहले न त कुनै पनि समाजमा मूल्याङ्कन राखिदिँदैन सर। तर म अबको तपाईँ जस्तै स्वच्छ भावना भएका व्यक्तिहरूको साथ र हात र दर्शकहरूको साथ पाएँ भने पक्कै पनि म ती कुराहरूलाई म यथार्थ एउटा ज्वलन्त उदाहरणको साथमा अगाडि बढ्ने ठुलो आशा छ सर।
आमासँग कुरा हुन्छ होला नि हजुरको बुवाले, तेरो बुवाले यस्तो यस्तो सपना देख्नु भएको थियो, घरको जेठो छोरा होस् अनि यस्तो यस्तो बन्नुपर्छ है मेरो छोरा चाहिँ भनेर भन्नुहुन्थ्यो भनेर के कुरा गर्नुहुन्छ आमाले कहिले कहिले?
हजुर, त्यो कुरा हुन्छ सर, तर के गर्ने अब बुबा स्वर्गमा स्वर्गारोहण भइसके तापनि हामी यति दुनियाँमा छौँ। तर मैले बुबाले छोडे तापनि संसारको बिचमा केही नमुना बन्नु छ र एउटा असल चरित्र सही काम गरेपछि हजारौँले ठुके तापनि हजारौँले साथ पक्कै पनि 100 जनामा केही दुई चारजना त साथ दिने पक्कै पनि छन् भन्ने आशा म राखेको छु सर। र अहिले जे जस्तो भए पनि जनतन गुजारा चलाइरहेको छु सर। तर के गर्ने यो अवस्थामा, यो समयमा।
तपाईँले अब पसल पनि म छोड्दैछु भन्नुभएको छ, के कारणले हो सर त्यो? के बाध्यता पर्यो हजुरले? अब पसल छोडेर के गर्नुहुन्छ विकल्पको रूपमा के छ?
अब मेरो विकल्प पसल मैले गर्दै थिएँ सर, तर पसलमा पनि आर्थिकको अवस्था कमजोर भयो, घरबाट पनि अब सपोर्ट पनि त्यस्तै छ सर। सबै भार आफैमाथि जिम्मेवार पूर्ण रहनु पर्ने भएकोले मैले पसलमा भएका सबै बेचेर पनि हरेक काम गर्दा सानो त्यो पसललाई पनि नभ्याउने, घरको खर्च नचल्ने भइसकेको छ सर। त्यसैले त्यो पसल छोडेर अब म यही मिडिया क्षेत्रमा त जाने मन छ सर। साथ हात र सबैको मन तन कस्तो छ पाएँ भने पक्कै पनि म मिडियामा निस्वार्थ म जस्तै दबिएका व्यक्तिहरूको आवाज उठाउने छु र परिवारले पक्कै पनि म अझै मेरो कर्तव्यमा अगाडि बढ्दाखेरि चुनौती बरु एक गाँस काटेर भए पनि दर्शकहरू र परिवारको निम्ति म रात दिन खट्ने नै छु, साथ सबैको पाएँ भने भन्ने मेरो भनाइ हो सर। अब पसल त मैले चलाउन सक्ने अवस्था धेरै नाजुक भइसकेको छ सर। एक त तपाईँको चाहिँ बजारमा कुनै पनि व्यवस्था छैन, त्यसैले मैले भर्खरै मात्रामा दर्ता गरेको थिएँ, तर सबैले ढुङ्गा जुन आफ्नो मुखमा ढुङ्गा लागे जस्तै भइसकेको छ, नियम नीति छैन। एउटाले गर्यो अर्कोले रिस गर्ने, खुट्टा तान्ने प्रवृत्ति धेरै छ सर। अब जे न तन पढाइ लेखाइ गर्यो, अब आफूले बसेर गर्ने त्यस्तो खालको काम जो अपाङ्ग व्यक्ति भए पनि गर्न सक्ने काम त्यस्तो खासै कसै निकायबाट पनि आजसम्म आएको छैन सर। त्यसैले म यो परिवेशमा अन्तिम विकल्प मात्रै नभएर म पनि यस्ता म जस्तै पीडितहरूको लागि केही आवाज बनेर म अब अगाडि बढ्छु, चुनौती सहेर भए नि भन्ने मेरो आशा छ सर।